तनहुँका कृषकहरूलाई राष्ट्रिय आलु बाली विकास केन्द्र खुमलटारले सिफारिस गरेको जनकदेव आलुको बिउ वितरण गरी आलु खेती गरिएको छ। स्याङ्जाको तुलसी बन्ज्याङ आलु बिउ उत्पादक किसानहरू मार्फत बुटवलको कोल्ड स्टोरबाट ल्याइएको बिउ वितरण गरिएको हो। कृषि र सिँचाइ विकास डिभिजन कार्यालय तनहुँको रोहबरमा आलुको बिउ उत्पादक कृषकहरू र यस जिल्लामा व्यावसायिक रूपमा आलु खेती गर्न इच्छुक सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाबाट हालै विस्तृत मर्मत सुधार भई 12 महिना सिँचाइ सुविधा पुगेका क्षेत्रका कृषक समूह र समुदायलाई लक्षित गरी आलु खेती कार्यक्रमलाई अगाडि बढाइएको सिँचाइ डिभिजन कार्यालय तनहुँले जनाएको छ। दुवै कार्यालयले संयुक्त रूपमा कृषकहरूलाई आयमूलक र व्यावसायिक कार्यक्रम अगाडि बढाउँदा कृषकहरू उत्साहित छन्। सिँचाइ सुविधा भएका फाँटहरूमा आलु खेती गर्न अनुदानमा बिउ तथा आवश्यक प्रविधिको ज्ञान दिँदा निर्वाहमुखी खेतीलाई छाडी व्यावसायिक रूपमा अगाडि बढ्ने उत्साह बढेको कृषकको भनाइ छ।
हाम्रो खानाको लागि मात्रै गरिराखेको थियो परम्परागतको हिसाबले। अहिले चाहिँ यो आइपिएममा आएर हामीले यो तरिका सिकेर अब चाहिँ केही व्यवसाय गर्नुपर्ने रहेछ। आफूलाई मात्रै नभएर पनि हामीले त अलिकति थोरै 1-2 महिनाको लागि मात्रै छाक टारेको थियौँ भने अब वार्षिक आम्दानीको लागि पनि गर्नुपर्ने रहेछ जस्तो लागेको छ।
पहिला हामी कृषक तरिकाबाट नै हामीले जे जस्तो जानेका छौँ त्यही तरिकाबाट नै लगाइन्थ्यो अनि घरमा निर्वाहमुखी जस्तो मात्रै रोपिन्थ्यो। अहिले चाहिँ अब हामीले तालिम प्राप्त भएर अनि म्याडमले सिकाए अनुसारको यहाँ रोप्दाखेरि चाहिँ अझै रोपौँ रोपौँ व्यावसायिक बनाऊँ बनाऊँ जस्तो हामीमा भएको छ। अझै अरू यो आलुभन्दा पनि अरू लहरे बालीहरूमा पनि अझै तालिमहरू आउने त्यस्तो भयो भने हामीले यहाँ राम्रोसँग अझै व्यावसायिक धेरै बन्न सकिन्थ्यो।
जिल्लामा आलु खेती विस्तारका लागि प्रति केजी 57 रुपैयाँमा आलुको बिउ खरिद गरिएकोमा कृषकहरूले प्रति केजी 27 रुपैयाँ अनुदान उपलब्ध गराई 30 रुपैयाँमा बिउ खरिद गरी खेती गरेका छन्। आलु खेती प्रवर्धनका लागि जिल्ला कृषि विकास कार्यालय तनहुँले 5,43,800 रुपैयाँ र सिँचाइ विकास डिभिजनले 6,28,000 रुपैयाँ गरी 11,71,080 रुपैयाँमा 430 क्विन्टल आलुको बिउ खरिद गरिएको थियो। कार्यक्रमको पहिलो चरण अन्तर्गत घिरिङको सुन्धाराको नयाँटार, गजरकोटको गढी झौरीटार, भुल्के कुलो, अत्रौली पुट्टार, स्यामघाको बिलमादे मुलपानी, भानुमतीको सेराफाँट, भानुको भानुबराहा, चुँदीबराहा, चुँदीखोला सिँचाइ योजना अन्तर्गतका कृषकहरूले समूह तथा व्यक्तिगत रूपमा आलु खेती गरेका छन्। यी फाँटहरूमा गरिएको आलु खेतीबाट यस वर्ष करिब 220 टन आलु उत्पादन हुनेछ। उत्पादित आलुको बजारीकरणमा सरकारवाला निकायले समन्वय गर्नेछन्।
यहाँ कृषि प्राविधिक यहीँ गाउँमै हुनुहुँदो रहेछ, उहाँले यहाँहरूलाई सजेस्ट गरिराख्नु भएको रहेछ, त्यो अनुसार लाग्नु होला। र म उहाँहरूलाई के अनुरोध पनि गर्छु भने आलु मात्रै होइन, सिँचाइ भएपछि 12 महिना हरेक किसिमका फसलहरू लाग्छन् र कुन फसल चाहिँ अलिक महँगोमा बिक्री हुन्छ, कुन व्यवसायीकरण हुन्छ, त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ।
जिल्लामा सिँचाइ योजना सञ्चालन भएका स्थानमा आधुनिक रूपमा आलु खेती गर्न जिल्ला कृषि विकास कार्यालय, सिँचाइ विकास डिभिजन र आइपिएम एसोसिएसनले संयुक्त रूपमा 6 स्थानमा 16 हप्ते कृषक पाठशाला सञ्चालन गरी उत्प्रेरणा दिँदै आएका छन्।
सिँचाइको सुविधा पनि भएको र यहाँका किसानहरू सहकारीहरू पनि एकदम सक्रिय भएको अवस्थामा जिल्ला कृषि विकास कार्यालय र डिभिजन सिँचाइ कार्यालयको समन्वयमा हामीले छलफल गऱ्यौँ र यो क्षेत्रमा चाहिँ आलुको खेतीबाट चाहिँ सुरुवात गरौँ व्यावसायिक भन्ने हिसाबले हामीले यो वर्ष सुरुवात गऱ्यौँ र आलुको हामीले राष्ट्रिय आलु बाली विकास कार्यक्रममा समन्वय गऱ्यौँ र त्यहाँ समन्वय गरेको आधारमा हामीले स्याङ्जाबाट आलु लिएर आयौँ। 57 रुपियाँ बिउमा 30 रुपियाँ किसानले हाल्ने र 27 रुपियाँ कृषि र सिँचाइले हाल्ने गरेर हामीले 33 टन बिउ यहाँ र गजरकोटमा ल्याएका छौँ। यहाँ चाहिँ करिब करिब 12 टन आलु यहाँ ल्याएका छौँ।
विषयगत कार्यालय तथा गैर सरकारी सङ्घ संस्थाहरूले कृषकहरूलाई लक्षित गरी कार्यक्रम तथा योजना सञ्चालन गर्दा संयुक्त रूपमा अगाडि बढाउँदा सञ्चालन, व्यवस्थापन, कृषिको आधुनिकीकरण, बजारीकरण, बैंकिङ लगायतका सुविधालाई एकीकृत गरी योजनाको दिगो व्यवस्थापन र कृषकको जीवनस्तरमा सुधार ल्याउने सरकारवालाको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।